रामप्रसाद सानो गाउँको एक साधारण किसान थिए। गाउँको पुरानो विद्यालयमा पढेका रामप्रसादसँग सहरका बासिन्दाहरूसँग प्रतिस्पर्धा गर्ने कुनै सिप र जानकारी थिएन। परिवारको दैनिक जीवन चलाउन उनी खेतमा काम गर्थे। एक दिन गाउँमा एउटा बैठक भयो, जहाँ सहरबाट आएका केही बैंकरहरूले सेयर बजारको बारेमा कुरा गरे। रामप्रसादले यस विषयमा सुने पनि थिएनन्। उनले सुने कि सेयर बजारबाट कसैले एकदम छिटो धनी हुन सक्छ। उनको मनमा कौतूहल जाग्यो, तर उनीसँग बजारको बारेमा कुनै ज्ञान थिएन। उनीले सोचे, के यो मेरो लागि पनि सम्भव होला? रामप्रसादले आफ्नो सानो बचतलाई जुटाएर सहर गए। त्यहाँ उनले केही पैसा सेयर बजारमा लगानी गरे। तर जानकारी र अनुभवको कमीका कारण उनले चाँडै नै धेरै पैसा गुमाए। उनका साथीहरूले उनलाई यो त तिमीले नगर्ने कुरा हो भनेर चेतावनी दिएका थिए। तर उनले हार मान्न चाहेनन्। उनले सोचे, यदि म सिक्नेछु भने म यो खेल जित्न सक्छु। रामप्रसादले सहरको एउटा पुस्तकालयमा समय बिताउन थाल्नुभयो। उनले सेयर बजारको पुस्तकहरू पढ्न थाले, अनलाइन कक्षाहरू लिन थाले र वित्तीय समाचारहरू हेर्न थाले। सहरका वित्तीय परामर्शदाताहरूसँग भेट्ने क्रममा उनले धेरै सिके। उनले बुझ्न थाले कि सेयर बजार केवल छिटो धनी हुने योजना होइन, यो सूचित निर्णयहरू, अनुसन्धान र लगानी रणनीतिहरूको बारेमा हो। अब रामप्रसाद आफ्नो बचतको नयाँ योजनासाथ बजारमा फर्के। उनले साना साना लगानी गर्न थाले, विभिन्न कम्पनीहरूको वित्तीय रिपोर्ट अध्ययन गरे र मार्केट ट्रेन्डहरू अनुसरण गरे। अलिअलि उनले मुनाफा कमाउन थाले। उनी अब भावनात्मक रूपमा निर्णय नगर्ने, बरु आफ्नो अनुसन्धान र विश्लेषणको आधारमा निर्णय गर्ने गरे। केही वर्षहरूमा रामप्रसादले आफ्नो लगानीबाट राम्रो लाभ कमाउन थाले। उनले आफ्ना साथीहरूलाई पनि सेयर बजारमा लगानी गर्ने बारेमा शिक्षा दिन थाले। उनको गाउँमा अब मानिसहरूले रामप्रसादलाई सेयर बजारका गुरुको रूपमा सम्मान गर्न थाले। रामप्रसादले आफ्नो सिप र मेहनतले आफूसँग भएको सानो पैसा बढाएर ठूलो सम्पत्ति बनायो। उनले अब केवल आफूलाई धनी बनाउने मात्र नभई गाउँको विकासमा पनि योगदान पुर्याए। रामप्रसादको कथाले हामीलाई सिकाउँछ कि ज्ञान र शिक्षा, सही जानकारी र ज्ञानको महत्व अपरिहार्य छ। यसबिना हामी कुनै पनि क्षेत्रमा सफल हुन सक्दैनौँ। धैर्यता र परिश्रम, सफलता एक रातमा प्राप्त हुँदैन। धैर्यता र निरन्तर प्रयासले मात्र हामीलाई लक्ष्यमा पुर्याउँछ। सकारात्मक सोच, कुनै पनि चुनौती वा असफलता आउँदा हार मान्नु हुँदैन। सकारात्मक सोच र दृढ सङ्कल्पले हामीलाई अघि बढाउँछ। रामप्रसाद अब एक उदाहरण थिए कि कसरी साना अवसरहरूको सही प्रयोग गरेर ठूलो सफलता प्राप्त गर्न सकिन्छ। रामप्रसादको कथाले हामीलाई सम्झाउँछ कि चाहे हामी जहाँबाट सुरु गरौँ, यदि हामीमा सिक्ने इच्छाशक्ति र कडा मेहनत गर्ने सङ्कल्प छ भने हामी कुनै पनि क्षेत्रमा नायक बन्न सक्छौँ। धन्यवाद।